वर्डहरू युबी यसलाई सक्छौँ आज। ओके, फर्स्ट अफ अल ल हजुरहरू लेख्नुहोस् युबाट आउने वर्डहरू। You for के हुन्छ होला? You for
umbrella.
You पनि हुन्छ, अ पनि हुन्छ, राइट? You for you अथवा अ। गुड। ल, U for umbrella, U for a भयो। त्यसो भए you for you.
Union.
ल भन्नुहोस् न, you for you.
Union dress.
युनियनलाई खासमा के भन्छ? युनियन, युनियन नै हुन्छ।
सङ्गठन।
सङ्गठनहरू, यस, युएनआइओएन युनियन, सङ्गठन, होइन?
अनि युनिफर्म।
युनियन भनेको सङ्घ भन्दो रहेछ अझै, सङ्गठन भन्दा पनि। युएनआइओएन युनियनलाई सङ्घ, अर्गनाइजेसन भनेको सङ्गठन, होइन?
ए।
सङ्घ भन्दो रहेछ है त। युएनआइओएन युनियन भनेको सङ्घ।
सङ्गठन, सङ्घ।
सङ्घ, सङ्गठन भन्छ नि, हुन त एउटै एउटै हो, सङ्घ सङ्गठन भन्नु। ओके, युनियन सङ्घ। अर्को युनिफर्म।
युनिफर्म।
युनिफर्म भनेको पोसाक।
स्कुल ड्रेस हुँदैन सर?
पोसाक।
School dress.
युनिफर्मलाई भन्दा हामीले पोसाक भन्ने गर्छौँ नि। युएनआइएफओआरएम युनिफर्म भनेको पोसाक, ड्रेस भन्छ होइन? ड्रेस, ड्रेस भन्न सक्छौँ हामीले यसलाई।
युनाइटेड।
या, ओके, युनिफर्म, युएनआइएफओआरएम युनिफर्म, पोसाक। अरू हामीले युनिफाइड भन्छ, युनिटी भन्छ, होइन?
Unity, unity.
युएनआइटिवाई, unity means एकता। जस्तो we should have unity, हामीसँग एकता हुनुपर्छ भन्नु पर्यो भने यो वर्ड युज गर्नु पर्यो हामीले। We should have unity, हामीसँग एकता हुनुपर्छ। Unity is the strength भन्छ नि, युनिटी is the strength भनेको हुन्छ नि, एकता नै बल हो भन्दा unity is the strength. So UNION union, he is the member of our union, he is the member of our union, he is the member of our union. Likewise uniform, जस्तो I wear uniform, he is in uniform, उहाँ युनिफर्ममा हुनुहुन्छ, he is in uniform. Unity, we have a unity, we have a unity, हामीसँग एकता छ। अरू के के हुनसक्छ? युजफुल।
Unit, unit.
युएसई use, use भनेको प्रयोग गर्नु, राइट? जस्तो I use this mobile, USEFUL useful पनि लेख्नुहोस् ल, हजुरहरूले पनि लेख्नुहोस् है। उपयोगी, उपयोगी। This is a useful book. Job you उच्चारण भयो भने यो कन्सोनेन्ट साउन्ड हुन्छ है। युको विशेषता भनेको जब युको उच्चारण यु नै हुन्छ नि, त्यो साउन्ड चाहिँ कन्सोनेन्ट हुन्छ, त्यसको अगाडि एन नभएर अ प्रयोग गर्नुपर्छ। जस्तो अ युजफुल बुक, एउटा उपयोगी किताब। फर इक्जाम्पल अ युनिफर्म, एउटा पोसाक, अ युनियन, एउटा सङ्घ। त्यसरी अको प्रयोग, यु अथवा वा उच्चारण, कुनै पनि भावल लेटरको यु अथवा वा उच्चारण, when a vowel letter has the pronunciation of u or wa, it becomes a consonant sound, and before that vowel letter we should use a, not n. U अथवा वा उच्चारण हुनु भएन एन एन हुनलाई, राइट? यस्तो अरू के के हुन्छ होला?
URN on कलश।
या, you
URN.
Urn, urn means कलश, yeah, good.
कलश।
Urn, URN, urn.
Umbrella, UMBRL.
Umbrella, good. UMBRELLA, यो पनि लेख्नुहोस्। अम्ब्रेला मिन्स छाता। I have an umbrella. जस्तो हाम्रो एउटा युटेन्सिल भन्छ नि, भाँडो, Utensil, I bought UTENSIL utensil भन्ने है त। UTENSIL utensil भनेको भाँडो।
युटेन्सिल।
युटेन्सिल भन्छ यसलाई, utensil. So UNION union. He is the member of a union. He is the member of our union. उहाँ हाम्रो सङ्घको सदस्य हो। युनिफर्म पोसाक, जस्तो he wears a uniform, his uniform is clean, उसको पोसाक सफा छ। Unity, unity is the strength, एकता नै बल हो भन्दा unity is the strength. Use प्रयोग गर्नु, I use this mobile. Use means प्रयोग गर्नु, युजफुल उपयोगी। अर्न, URN earn, UMBRL umbrella छाता, UTENSIL utensil भाँडो। अरू UP up, right? UP up means
माथि।
माथि।
On, UN Under, UND.
under. Under.
UNDR मुनि, राइट?
UNDR.
UNDR under मुनि।
युटिलिटी।
युटिलिटी उपयोगिता, गुड। UTILITY utility उपयोगिता।
अन्डो पनि भन्छ नि, UNDO।
हजुर।
Undo.
Under.
Undo, undo, UNDO undo.
UN
UNDO.
Undo, undo.
Undo, undo.
UNDO undo. अर्को उच्चारण, यस्तो कुनै कुरा बोल्नुलाई पनि भन्छ नि, अटर भन्छ नि, UTTER utter बोल्नु, केही कुरा उच्चारण गर्नु।
अन्डरस्ट्यान्ड पनि हुन्छ होला नि सर?
हो।
मैले बुझिनँ, बुझिनँ।
हो, अन्डरस्ट्यान्ड बुझ्नु, त्यो पनि हुन्छ। UNDERSTAND लेख्नुहोस् ल, अन्डरस्ट्यान्ड भनेको बुझ्नु।
Use, USE use.
Use भनेको प्रयोग गर्नु। आयो कि आएन? आयो। युएसई युज प्रयोग गर्नु।
हुने होला, अन्डरलाइन पनि हुने होला।
अन्डरलाइन, अन्डरलाइन गर्नु होइन, मुनिबाट अन्डरलाइन गर्नु, त्यो पनि भयो।
अर्बन, URB।
URB urban सहरिया हो, URBAN urban भनेको सहरिया, सहरमा बस्नेलाई अर्बान, अर्बान पिपल भन्छ, सहरिया मानिसहरूलाई urban people.
UNCLE uncle.
Uncle काका भन्छौँ नि हामी। UNCLE uncle, यसमै थप्न सक्छौँ हामीले UNCLE uncle काका। ठिक छ ल, यति लेख्दा पुग्छ हामीले। यसरी UNION union, song, uniform, unity, USE use, useful उपयोगी, अर्न UMBRL umbrella छाता, युटेन्सिल भाँडो, युपी अप माथि, अन्डर मुनि, युटिलिटी उपयोगिता, अङ्कल काका, अन्डरस्ट्यान्ड बुझ्नु, अर्बान सहरिया। ओके।
अनसेट पनि हुन्छ होला नि सर, UNDECIDED यो।
कन्सेप्ट, ओहो, कन्सेप्ट पनि हुन्छ।
यो पनि हुन्छ होला सर, युनिट।
युनिट यता हो, बरु त्यो छुटेको छ। UNIT unit एकाइ, युनिट एकाइ। अब युएन अन त लगाउन सकिन्छ नै, अनसेभ। त्यसै गरी हामीले अनेबल असक्षम, UNABLE unable, UN on लगाएर नेगेटिभ बनाउन सक्छौँ हामीले।
युनिक पनि छुटेको छ, युनिक।
युनिक अद्वितीय, जसको द्वितीय रूप नै हुँदैन, अद्वितीय वा अनौठो। युनिक अद्वितीय भन्छ नि, जसको द्वितीय रूप हुँदैन यसलाई अद्वितीय, अथवा केही चिज अनौठो छ भने यसलाई युनिक भन्छ, अथवा एक मात्र भन्ने पनि हुन्छ, अनौठो भन्दा पनि एक मात्र।
अद्वितीय भनेको जसको द्वितीय रूप छैन। कुनै चिज संसारमा एक मात्र हुने चिजलाई युनिक भन्छ। जस्तो पृथ्वी एउटा मात्रै छ भने हामीले the earth is a unique planet, the earth is a unique planet भन्न मिल्छ।
यसलाई उच्चारण गर्दा के UNIQUE unique?
Unique भन्ने sir. I am a unique person in the world. I am a unique person in the world. म संसारमा एक मात्र व्यक्ति हुँ। ठिक छ ल। Next, U, after U, what comes after U? V, V, V for
भ।
भ, भ, भ भन्छ, भ।
भ।
ल, V for भ। अब U, जस्तो U बिचमा पनि आउन सक्छ, जस्तो PUT put, CUT cut, right? NUT nut, BUT but, HUT hut। यसरी U for a पनि हुन सक्छ, बिचमा पनि आउन सक्छ। UP up, UMBRELL umbrella छाता। अब V, V for गाडीलाई के भन्छ? गाडी भन्छौँ नि हामीले, VAN।
Van.
Van.
Van, right? VAN, ल भ्यान, यो पनि लेख्नुहोस्, गाडी।
भेहिकल।
VHICLE vehicle, यो पनि गाडी भयो। VHICLE vehicle भनेको गाडी नै हो एक खालको। VULTURE vulture भन्छ नि, गिद्ध। भल्चर, VULTURE vulture.
Volume.
Volume भनेको के भन्छ? आयतन, VOLUME volume.
Value sir एउटा।
Volume, VOLUME, VOLUME volume, right? अब भोल्युम भन्नाले हामीले मात्रा अथवा आयतन, कति मात्रामा भन्दा what is the volume भन्छ, मात्रा अथवा आयतन। VACATION vacation भन्छ नि, होइन र?
Yes sir.
बिदा, VACATION vacation.
Venom.
Yeah. Yeah.
Volume भनेको मात्रा हो सर।
हजुर, मात्रा, मात्रा।
Venom, VENOM, venom.
Venom. Venue, vaccine, VACCINE vaccine भन्छ नि, खोप, भ्याक्सिन, VACCINE vaccine.
Village.
Village, VILLAGE village, गाउँ।
भर्ब।
भ्यापर, भ्यापर।
लास्टमा देखिरहेको सर, पछाडि देखिरहेको।
VACCINE vaccine हो।
Verb.
CCIN vaccine, VACCINE vaccine. VAT VAT, VAT भनेको a tax, a kind of tax. VAT VAT, I pay VAT.
Various.
Yeah, various, अनेकौँ। प्रमाणीकरण गर्नु भन्छ नि, भेरिफाई। भेरियस अनेकौँ, VARIOUS various अनेकौँ, VRY very धेरै, भेरी मिन्स धेरै। अर्को भन्छ नि भेराइटी भन्छ।
भेरियस।
भेराइटी भनेको के हो? भेराइटी भनेको प्रकार, VARIETY variety भन्छ नि, प्रकार।
विविध।
प्रकार। यसमा थप होला, अरू पनि छ। VALUE value मूल्य।
भेलोसिटी।
VALLUI valley उपत्यका, भेन नसा।
भोकल।
या भोकल। आवाज।
Verdict.
Okay, U for you or please one of you. You can read it. हजुरहरूले यसलाई पढ्नुहोस् ल एकजना, जसले पढ्नु भए पनि हुन्छ। ल इमानी, इमानी।
हजुर सर।
युनिफर्म।
हजुरले रिड गर्न सक्नुहुन्छ।
मलाई भन्नुभएको सर?
हजुर म्याम।
हजुर। UNION union सङ्घ, UNIFOM uniform पोसाक, युएन
यो मिलेको रहेछ। UNIFORM हो, आर थप्नुहोस् है।
UNIFORM uniform पोसाक, UNITY unity एकता, USE use प्रयोग गर्नु, USEFUL useful उपयोगी, URN earn हुन्छ, के हुन्छ सर यसको चाहिँ?
देख्दैन कि।
अर्न हुन्छ ma'am, earn.
Earn.
Earn, right.
हजुर। कलश, UMBE BRELLA umbrella छाता, UTENSL utensil भाँडो, UP up माथि, UNDR under मुनि, UTILITY utility उपयोगिता, UNCLE uncle काका, UNDERSTAND understand बुझ्नु, URBN urban सहरिया, UNITY unity एकाइ, UNIQN unique अद्वितीय अथवा एकमात्र।
unique अद्वितीय जस्तो हामीले सिम्पल सेन्टेन्सेस बनाउनु पर्यो भने योबाट युनियनबाट
युनियन सङ्घ।
तपाईँहरूको सङ्घ छ भन्नु पर्यो भने कसरी भन्ने?
You have a union.
You have a union, तपाईँहरूको एउटा सङ्घ छ, ठिक छ। अर्को युनिफर्मबाट म पोसाक लगाउँछु भन्नु पर्यो, जस्तो म पोसाक लगाउँछु।
लगाउँछु। I wearing the uniform.
I wear मात्रै भन्न पर्यो है।
Wear uniform.
लगाइरहेको छु भन्दा I am wearing a uniform. लगाउँछु, अब लगाउँछु भन्दा I wear a uniform भन्ने।
हजुर।
Next,
I wear uniform.
Uniform. जस्तो एकता, हामीसँग एकता छ।
We have a unity.
Good, we have a unity, हामीसँग एकता छ।
Unity.
जस्तो युज प्रयोग गर्नु, म यो किताब प्रयोग गर्छु।
हजुर।
I use this Book.
I use this book.
Yeah, I use this book to read.
I use this book.
I use my mobile.
Yeah.
Yeah, I use this mobile. म यो मोबाइल प्रयोग गर्छु। ल, युजफुल, यो एउटा उपयोगी किताब हो। यो एउटा उपयोगी किताब हो। How can we say it?
This book is useful. के हुन्छ सर?
Yeah, त्यो पनि मिल्यो। This book is useful. That's also right.
Useful.
Yeah, यो किताब उपयोगी छ।
हजुर।
This book is useful. अथवा this Or this is a useful book, right?
Useful.
This is a useful book.
Useful.
हामीले this book is useful. यो किताब उपयोगी छ। नेक्स्ट, URN earn.
Urn कलश।
खास यो कलश अथवा यो कफी तताउने भाँडाहरूलाई खास अर्न भन्छ, ठिक छ। URN Urn, this is an urn भन्न मिल्यो।
हजुर।
This is an urn, यो एउटा कलश हो।
अर्न, हजुर।
मसँग एउटा छाता छ, मसँग एउटा छाता छ भन्नु पर्यो। के भन्ने?
I have I have one.
I have
I have One on
Uniform. Umbrella.
I have an umbrella. यो एउटा भाँडो हो। यो एउटा भाँडो हो। This is a
This is a
utensil, right?
Utensil.
त्यसै युपी अप माथि, जस्तो ऊ एउटा रुखमाथि चढिरहेको छ भन्नु पर्यो है। Is climbing up a tree. Yes, he is climbing up the ladder. ऊ भर्याङमाथि चढिरहेको छ। They are climbing up the hill भन्छ नि, तिनीहरू पहाडमाथि चढिरहेका छन्। अप भनेको माथि है त। जस्तो the plane is going up, plane माथि जाँदैछ। नेक्स्ट।
अन्डर।
अन्डर मुनि। बिरालो टेबल मुनि छ भन्नु पर्यो। ल, बिरालो टेबल मुनि छ। The cat is
Cat is on the table.
Cat
Under table.
The Table.
Good. केही चिजको मुनि भन्नु पर्यो भने अन्डर लगाइदिने। जस्तो टेबल मुनि भन्नु पर्यो, under the table, under the fan, पङ्खा मुनि। I am under the fan, म पङ्खा मुनि छु। He is under the tree, ऊ रुख मुनि छ। अन्डर लगाइदिने। केही चिजको मुनि भन्ने बित्तिकै अन्डर।
Under.
Under भनिदिने। अर्को युटिलिटी, उपयोगिता भन्नु पर्यो भने युटिलिटी। फर इक्जाम्पल, यो मोबाइलको उपयोगिता, जस्तो यो मोबाइलको उपयोगिता के छ भन्नु पर्यो, what is the utility of this mobile अथवा what is the utility of this machine, यो मेसिनको उपयोगिता के छ। खास उपयोगिता भनेको केही कुरालाई उपयोग गर्नु, राम्रोसँग जतनसँग प्रयोग गर्नुलाई गर्ने कामलाई उपयोगिता भनिन्छ। उपयोगिताको सिद्धान्त भन्छ नि, युटिलिटी, ल अफ युटिलिटी। यसरी युटिलिटी उपयोगिता, I need utility, we need utility, हामीलाई उपयोगिता आवश्यक हुन्छ। युटिलिटी अफ एनिथिङ, हामीलाई कुनै पनि चिजको उपयोगिता आवश्यक हुन्छ। We need the utility of anything, right? Next, uncle, उहाँ मेरो अङ्कल हो भन्नुहोस् ल प्लिज। उहाँ मेरो अङ्कल हो। Simple sentence. He is
This is my uncle.
He is my uncle. He is my uncle. Understand, U N D E R under, S T A N D stand. Understand भनेको बुझ्नु। म तपाईँलाई राम्रोसँग बुझ्छु, तपाईँको बारेमा म राम्रोसँग थाहा छ भन्नु, यस्तो अर्थमा भन्नु पर्यो भने कसरी भन्ने?
I understand you.
Yeah, I understand you well, right? I understand you, W L L, well.
I understand I understand about you.
I understand about you, म तपाईँको बारेमा बुझ्छु।
About you.
I understand English. I understand what you tell. तपाईँ जे बताउनुहुन्छ म बुझ्छु। I understand what you teach. तपाईँ जे सिकाउनुहुन्छ I understand, म बुझ्छु। यस्तो अवस्थामा हामीले I understand. कसैलाई हामीले तपाईँले बुझ्नुभयो? Did you understand my thing? मेरो कुरा बुझ्नुभयो? Did you understand what I said? मैले के भने बुझ्नुभयो भन्नु पर्यो भने यसरी हामीले we can use this understand word, right? So understand भनेको बुझ्नु। Next, U R B A N, urban. They are urban people. They are urban people. तिनीहरू सहरिया मानिसहरू हुन्। युनिट एकाइ भनेको कुनै पनि एकाइ हुन्छ नि बुकमा, unit 2। Okay, they study a unit, उनीहरूले एउटा एकाइ अध्ययन गर्छन्, यस्तो भन्न सकियो। युनिकबाट कसरी बनाउने होला? ल युनिकबाट please. He is a unique person.
Unique person.
जस्तो हाम्रो नेपाल, हाम्रो देश एकदम अद्वितीय छ, अनौठो छ, एकमात्र छ भन्दा कसरी भन्ने? Our country is a unique country, yeah unique country. अद्वितीय भनेको जसको द्वितीय रूप छैन भने त्यो अद्वितीय। The earth is a unique planet. The earth is a unique planet भन्न सक्छौँ हामीले है त। ल भीबाट प्लिज वान अफ you. ल एलएस यादव आउनुहोस् ल प्लिज, फुर्सद भएको साथीहरू अनम्युट गर्नुहोस् है। ल भी फर भ के हुन्छ ल? ल please you can unmute and read these words. LS Yadav. V for Okay please you can read.
Read गर्ने। B A N van, van माने
Good. VAN van गाडी, यसलाई हामी के भन्छौँ?
B H I C L E Vehicle.
VHICLE vehicle.
Vehicle.
Vehicle पनि भन्न सक्छौँ हामीले गाडीलाई है।
VULTURE vulture भनेको गिद्ध।
गिद्ध, गुड।
VOLUME volume भनेको मात्रा। VACATION vacation.
Vacation, बिदा।
बिदा। VACCINE vaccine भनेको खोप।
खोप।
VILLAGE village भनेको गाउँ।
भिलेज, गाउँ, गुड।
VAPOUR vapour भनेको बाफ।
बाफ, भ्यापोर।
भ्यापर। VAT VAT, VAT भनेको
भ्याट नै भइहाल्यो, अ काइन्ड अफ ट्याक्स होइन, एउटा कर।
VARIOUS various भनेको अनेकौँ।
अनेकौँ।
VERY very भनेको धेरै।
धेरै।
VARIETY variety भनेको प्रकार।
या, प्रकार। How can we make simple sentences? अब हजुरले सामान्य वाक्यहरू जस्तो VAN van, उहाँसँग एउटा गाडी छ भन्नु पर्यो। उहाँसँग एउटा गाडी छ भन्दा he is भन्ने कि he has भन्ने होला?
He has a van.
Good, he has a van. अब पहिला थियो, अहिले छैन भन्नु पर्यो भने, पहिला थियो।
He had a van.
He Had भन्ने हो। पहिले थियो भने he had भन्ने है, सँग थियो, he had a van, but nowadays he doesn't have a van. He had a van in the past. He had a van in the past. अब अर्को सवारी साधन भन्दाखेरि भेहिकल, यहाँ पनि गाडी नै लेखेको छौँ हामीले, केही छैन। यो भेहिकल भनेको सवारी साधन। ल, भेहिकलबाट please.
I have
I have a vehicle.
Vehicle.
अब हामीले यो भ्यान भन्ने बित्तिकै चार पाङ्ग्रे बुझ्नु पर्यो, भेहिकल भन्ने बित्तिकै त सवारी साधन दुई पाङ्ग्रे पनि हुन सक्यो, होइन र? This is my vehicle भनेर बाइकलाई पनि भन्न सकियो, स्कुटरलाई पनि भन्न सकियो। खास यो गाडी भन्दा पनि यसलाई सवारी साधन भन्दा बेस्ट हुन्छ, होइन? VHICLE vehicle भनेको सवारी
साधन।
सवारी साधन भन्छ खास भेहिकललाई। यो भनेको सवारी साधन दुई पाङ्ग्रे पनि हुनसक्छ। VAN van means गाडी, यो चार पाङ्ग्रे नै हुनु पर्यो। अब भन्न त हामीले गाडी नै भन्ने गर्छौँ आजकल त, भेहिकल। ल, नेक्स्ट, भल्चरबाट। गिद्ध उड्न सक्छ। The vulture
Fly.
The vulture can fly. The vulture is a bird.
Vulture can
ल, भोल्युमबाट, मात्रा, भोल्युम। जस्तो प्लिज इन्क्रिज the volume भन्छ, मात्रा बढाउने। भोल्युम जस्तो साउन्ड हुन्छ नि भोल्युम, त्यसलाई पनि भोल्युम भन्छ। मात्रा, कुनै पनि चिजको मात्रालाई हामीले volume. What is the volume? What is the volume of this thing? केही चिजको मात्रालाई हामीले what is the volume, के हो मात्रा के हो भनेर सोध्नु पर्यो भने volume. Next.
I live in vacation.
I live in vacation, म बिदामा बस्छु। I take a vacation, म बिदा लिन्छु। ओके, हामीले भ्याकेसन जस्तो we have a vacation nowadays, I have a vacation, आजभोलि म मेरो बिदा छ भन्नु पऱ्यो भने nowadays I have a vacation भन्नु पऱ्यो। जस्तो Vaccine is used, होइन, vaccine is used to be safe from diseases.
Vacation.
Patients, so doctors give vaccine भन्न सकियो, होइन? Doctors give vaccine to the patients. बिरामीहरूलाई डक्टरहरूले भ्याक्सिन दिनुहुन्छ, अथवा यसलाई भ्याक्सिनेटेड पनि भन्छ। The patients are vaccinated. Vaccinate भन्यो भने फेरि त्यो भर्बतिर जान्छ। जे होस्, भ्याक्सिन भनेको खोप हो। Doctors give vaccines to the patients भन्न सकियो। जस्तो I need a vaccine when I am sick, जब म बिरामी हुन्छु I need a vaccine, मलाई खोप आवश्यक हुन्छ। नेक्स्ट, भिलेज, तिनीहरू गाउँमा बस्छन्।
This
There are living.
They are
They are
जस्तो they live मात्र They are नभन्ने, they live in a village.
living village.
They live in a village. Are प्रयोग गर्नु पर्यो भने त हामीले जस्तो कुनै काम अहिले भइरहेको छ भन्दाखेरि मात्रै आर लगाउने हो। जस्तो they are going to the village, तिनीहरू गाउँमा गइरहेका छन्।
है। तर they are live भन्नु हुँदैन। जस्तो हामीलाई दे आउने बित्तिकै आर हुन्छ होला जस्तो लाग्छ। हो, देसँग आर हुन्छ हुन त, तर आर भइसकेपछि कुनै काम भइरहेको छ भन्दा, जस्तो they are eating rice, होइन, आर पछि हामीले भर्बमा आइएनजी लगाउने। They are playing football, they are helping me, तिनीहरूले मलाई सहयोग गर्दैछन्, त्यस्तो अवस्थामा आर लगाउने, नत्र हामीले भर्बको फर्स्ट रूप, फर्स्ट फर्म लगाउँदा हुन्छ। They go to village, they live in a village, yeah they are live नभन्ने, they live in a village. ल, भ्यापोर, भिएपिओयुआर, भ्यापोर मिन्स
बाफ।
जस्तो बाफ तातो हुन्छ भन्नु पर्यो, भ्यापोर is hot भन्नु पर्यो।
Vapor is
What is
VAT VAT, जस्तो भ्याट एउटा कर हो भन्नु पर्यो भने भ्याट is a tax भन्ने, टिएक्स ट्याक्स।
Tax.
जस्तो जङ्गलमा अनेकौं चराहरू हुन्छन्, अनेकौं भनेको खासमा कस्तो हो भने मेनी भनेको धेरै, भेरियस मिन्स अनेकौं, भिन्न भिन्न जातको, भिन्न भिन्न प्रकारको हो भेरियस।
Various जङ्गल।
जङ्गलमा अनेकौं चराहरू हुन्छन् भन्दा there are various birds in the jungle. Various animals, अनेकौं जनावरहरू, एउटा मात्रै जातिको होइन, फरक फरक जातिको जनावरलाई भन्नुपर्दा various animals, there are various animals in the jungle, अनेकौं। Various plants, there are various plants in the garden, बगैँचामा अनेकौं बिरुवाहरू हुन्छन्। नेक्स्ट, म आज धेरै खुसी छु भन्नु पर्यो भने कसरी भन्ने? I am very happy
I am very happy today.
Very happy.
Right. Variety भनेको प्रकार, मलाई विभिन्न प्रकारको खानेकुराहरू मनपर्छ।
I like
Variety of foods, I like different variety of FOODS foods.
Food.
Food.
जस्तो what variety of foods are available here, यहाँ कस्तो प्रकारको खानाहरू उपलब्ध छ भनेर सोध्नु पर्यो कतै होटलमा, होइन। What variety of foods are available here, AVAILABLE, available भनेको उपलब्ध। अरू भीबाट अरू छ? एनी अदर प्लिज? यति नै भने पनि भयो।
अगाडि बढौँ सर, अगाडि।
सरी,
अब अगाडि बढौँ।
अगाडि बढौँ ल, डब्लुमा जाउँ ल। ओके, डब्लुबाट कस्तो वर्डहरू आउन सक्छ? W for
What?
व, right. WLK walk, WAS was, WIND wind, WRONG wrong, WIN win, WATCH watch, WONDER wonder, WANDER wander, WATER water, WIT Which, WEATHER weather.
Weather.
अरू?
Work.
WRK work,
Watch.
WAS was, WATCH watch,
Work. Welcome.
WELCOM welcome स्वागत गर्नु, धेरै छ।
What? Window.
War, WAR war भनेको युद्ध होइन।
Walk.
WLK walk हिँड्नु, WRM warm भन्छ नि न्यानो। ओके ल, सम्झेसम्मको हामी लेख्न सक्छौँ। डब्लु फर व, हामीले डब्लुबाट धेरै वर्डहरू बनाइरहेको हुन्छौँ। W for W capital, W for यो क ख को व लेख्न सक्नुहुन्छ। डब्लु फर व। वन्डरफुल, you are wonderful भन्छ नि, वन्डरफुल, WONDERFUL। ल लेखेँ प्लिज। जस्तो वन्डरफुल, he is wonderful भन्छौँ नि हामी, ऊ बडा आश्चर्य लाग्दो छ, आश्चर्य लाग्दो वा अनौठो भन्छौँ हामी, होइन। असाध्यै राम्रो छ भने पनि कुनै चिज हामीले त्यसलाई वन्डरफुल भनिरहेको हुन्छौँ, हामीलाई त्यो अनौठो लाग्यो। वन्डरफुल भनेको अनौठो लेखौँ न, होइन, आश्चर्य लाग्दो अथवा अनौठो, असाध्यै राम्रोलाई पनि वन्डरफुल, you are wonderful, तपाईँ असाध्यै राम्रो हुनुहुन्छ भन्नु पर्यो भने you are wonderful. हामीले
Watch.
वाच भन्छौँ, वाज भन्छौँ, राइट? WATCH watch, WAS was. Was भनेको थियो, WAS was थियो। वाच भनेको के हुन्छ? वाच भनेको हेर्नु पनि हुन्छ, अर्को घडी भन्ने पनि हुन्छ, राइट? दुईटा मिनिङ। वाच मिन्स हेर्नु। This is my watch, यो मेरो घडी हो, घडी पनि हुन्छ।
Window.
WINDOW window, ल झ्याल, WINDOW window पनि लेख्नुहोस् please, you can write also.
Welcome.
Welcome, स्वागत गर्नु कसैलाई, I welcome you, welcome स्वागत मात्रै पनि हुन्छ हैन। WATER water पानी, WATER water पानी। वेटर भन्छ नि, WAITER waiter, waiter, waiter भनेको वेटर नै भइहाल्यो। WAIT weight मात्र भन्यो भने फेरि पर्खिनु, वेट पर्खिनु। WALK walk हिँड्नु, राइट? बिस्तारै लेख्नुहोस्, बिस्तारै please, you can write slowly.
West.
Yeah, WAIST waste, WEST west. के छ फरक? What is the difference? WAIST waist भनेको हाम्रो कम्मर,
कम्मर।
जस्तो
वार्म, WARM।
Warm न्यानो। WST West भनेको फेरि पश्चिम।
WASTE।
Warm भनेको न्यानो।
अर्को वेस्ट पनि छ।
WSS वास, वास भनेको धुनु।
धुनु। Winner.
WR where.
यहाँ
Well, WELL well.
जस्तो don't West food भन्छ नि, WAST West भनेको, वेस्ट भनेको खेर फाल्नु, केही चिज खेर फाल्नु। WLL well भनेको कुवा पनि हुन्छ, अर्को राम्रो भन्ने पनि हुन्छ हैन, राम्रो, राम्ररी भन्ने पनि हुन्छ, कुवा वा राम्रो।
Wood, WOOD, wood.
Wood, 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 wood भनेको काठ, जस्तो फायर वुड भन्यो भने फेरि दाउरा।
OND।
अनि
वान्डर, वान्डर भन्छ नि, WANDER, wander भनेको बिना कामले हिँड्नु, भौतारिनु भन्छौँ नि हामीलाई, भौतारिनु, बिना उद्देश्यले हिँड्नु, wander.
Old.
WRD word, WR word, WRD word means शब्द, WORLD world भनेको संसार।
War.
WAR war, war means युद्ध।
वार्निङ।
वार्निङ चेतावनी, चेतावनी दिनुलाई वार्न मात्रै पनि भन्न सकिन्छ। वार्निङ मिन्स चेतावनी। This is my warning, this is my warning. WRAP wrap, wrap भनेको बेर्नु। WRIT right लेख्नु, राइट लेख्नु। WRAP rap भनेको बेर्नु, ऱ्याप गर्नु। रङ, WRONG रङ, गलत।
Wreck, WRECK।
Wrecked, WILL, will भनेको नेछ, नेछु, नेछ, नेछु, नेछौ, नेछन् भन्दा WILL will. जस्तो म जानेछु भन्दा I will go, will नेछ। ऊ जानेछ, he will go.
Work.
WRK work, I work here. Watch आयो कि आएन? WATCH watch आइसक्यो।
WAR भनेको युद्ध हो सर?
हजुर सर, हजुर, WAR war. WINK wink, आँखा झिम्क्याउनु, आँखा झिम्काउनु।
विङ्स, प्वाख।
WISH wish, I wish, इच्छा जाहेर गर्नु, इच्छा प्रकट गर्नुलाई विस। शुभकामना भन्छ नि, विसेज, बेस्ट विसेज भन्छ नि। बेस्ट भनेको शुभ, विसेज भनेको इच्छाहरू। विस भनेको इच्छा, WISH विस, इच्छा प्रकट गर्नु।
यो आँखा झिम्काउनुलाई ब्लिङ्क पनि भन्छ सर।
हो, ब्लिङ्क पनि भन्छ, BLINK blink, WINK wink. अर्को WILD भन्ने छ नि एउटा।
हजुर।
वाइल्ड भनेको जङ्गली, WILD wild भन्छ है त। WILD wild भनेको जङ्गली। WOOL भन्ने पनि छ, उल भनेको उन, उल भनेको उन। WID wide भन्ने छ, वाइड भनेको फराकिलो।
Working.
या वर्किङ।
Working.
ल लेखिसक्नु भएको छ भने one of you please you can read है त। प्रेम सर, प्रेम छेत्री, ल हजुरले रिड गर्नुभयो हुन्छ सर।
Wonderful, was, watch, window.
जस्तो एक एकवटा सेन्टेन्स बनाउँदै जानुभयो हुन्छ सर। वन्डरफुल अनौठो, WONDERFUL wonderful अनौठो।
ए यसरी वर्ड भनेर
वर्ड भन्ने सर एक एकवटा सेन्टेन्स पनि बनाउनु भयो हुन्छ।
हजुर।
जस्तो वन्डरफुलबाट एउटा सिम्पल सेन्टेन्स, जस्तो तपाईँ अनौठो हुनुहुन्छ।
Okay. You are wonderful.
You are wonderful. Was
Was.
Was.
ऊ हिजो खुसी थियो।
You was
Was happy.
He was happy.
Left.
Good. He was happy yesterday.
He was happy yesterday. हजुर।
अरू सर WATCH watch, watch भनेको
WC.
And was there.
I watch a movie on the TV.
हजुर।
I
I was a
watch a movie on the TV. म टिभीमा एउटा मुभी हेर्छु, राइट?
हजुर।
अरू?
WINDO window. There have a window.
That is a window, there is a window.
There is a window.
ठिक छ। अरू?
WLC welcome.
I welcome you.
I welcome you. Welcome to home.
Yeah. अरू?
WATR water.
Yeah, WAT.
I drink water.
I drink water. Good. Water पछि?
मेरो यो पिन भन्छ सायद, यो बोल्दाखेरि कति बेला झ्याप्प
Okay sir.
भइरहेको छ सर। वाटर भयो है। WITR waiter.
He is waiter.
He is a waiter.
He is a waiter.
Yes, he is a waiter. अरू?
WAT WAT wait, पर्खिनु।
Wait.
Wait me.
Yeah, please wait me.
I wait you.
Wait for me, wait for me.
Please wait for me. ठिक छ।
Please wait for me. WAK walk.
Yeah.
Oh.
WLK walk, हिँड्नु।
Walk, walk, हिँड्नु।
म बिस्तारै हिँड्छु भन्नु पर्यो। म बिस्तारै हिँड्छु भन्दा कसरी भन्नु?
I walk slowly, slowly.
I walk slowly. Good. I walk slowly.
Slowly, slowly. WIST waist. My waist pen.
My waist is paining. This is my waist.
My this is my waist.
ठिक छ।
WST west, Paschim.
Paschim. Good.
I'm going to west.
The sun sets in the west.
The sunset is west. WRM warm.
Warm.
My room is warm.
My room is warm. Good. मेरो कोठा तातो छ, न्यानो छ।
न्यानो छ। WS wash धुनु। I wash hand before it.
I wash my hands before eating. ठिक छ।
As before eating. WST waste खेर फाल्नु।
Don't waste food. खाना खेर नफाल्नुहोस् भन्दा don't waste food.
Don't waste food. WL well, कुवा, कुवा, WL well कुवा।
अथवा राम्रो पनि हुन्छ। I am well.
राम्रो पनि हुन्छ।
I am well. म राम्रो छु।
I'm well.
Well. यो कुरा हो।
He's well.
Is well. Good.
WOD wood, काठ।
काठ। Wood is useful. काठ उपयोगी हुन्छ।
हजुर।
राइट? अरू?
हजुर। WNDR wonder, भौतारिनी, वन्डर हुन्छ सर।
Wonder, yeah.
यो चाहिँ नयाँ शब्द छ।
Wander, भौतारिनु, बिना उद्देश्यले हिँड्नु। Don't wander.
Don't wander
Please here and there.
any reason.
Any reason, without any reason. ठिक छ।
Without any reason. WR word शब्द।
शब्द। I know this word.
Don't waste your word.
Don't waste your word. Good. शब्द खेर नफाल्नुहोस्। Very good.
WRD word संसार।
W R.
Our world is very big.
Yeah, our world is beautiful. The world is beautiful. संसार सुन्दर छ।
Beautiful.
Yeah.
हजुर। WR war युद्ध।
Yeah. There is a war between Russia and Ukraine.
Yes, sir.
There is a war Russia and Ukraine. Warning.
WRNG warning चेतावनी। I will give you warning.
This is my I give you warning. Good. यो मेरो चेतावनी हो। This is my warning to you.
Warning.
Yeah.
For years. WR write लेख्नु।
लेख्नु।
I write by pen.
I write with a pen भन्नुपर्छ। I write a letter with a pen. म कलमले एउटा चिठी लेख्छु।
हजुर। WR rap बेर्नु।
Wrap बेर्नु। जस्तो I wrap a gift.
बेर्नु। हजुर।
होइन, म एउटा गिफ्ट Rap गर्छु।
I wrap gift. WRONG wrong गलत।
गलत। तपाईँ गलत हुनुहुन्न। तपाईँ गलत हुनुहुन्न भन्दा you are not wrong.
You are not wrong.
Yeah, you are not Good.
You are not wrong.
अरू will next.
I will eat.
I will eat. म खानेछु। He will eat. उसले खानेछ।
WRK work काम गर्नु।
Yeah.
I have work.
होइन, I work भन्ने।
जस्तो I have भनेपछि त वर्क भन्नुपर्छ।
I work.
जस्तो तिनीहरू यहाँ काम गर्छन् भन्दा कसरी भन्ने?
Sorry.
तिनीहरू यहाँ काम गर्छन्, they work.
They work here.
They work here. Good. They work here.
Here.
Wink.
W I N K wink.
तपाईँ किन आँखा झिम्काउनुहुन्छ? Please don't wink. Why do you
Don't. Why do you wink your eyes?
Eyes? Good.
Sorry.
Wish. I wish I had money. I wish I had
money.
I had money. म चाहन्छु कि, म इच्छा प्रकट गर्छु कि मसँग पैसा होस् भन्नु पर्यो भने I wish I had money.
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 W I L D wild जङ्गली।
Wild जङ्गली। Wild animals are thirsty. जङ्गली जनावरहरू तिर्खाएका छन्। Wild animals are running.
Tiger is wild.
Tiger is a wild animal.
Wild animal.
WOD.
W L un. W O L un.
Wool means उन भइहाल्यो, right?
Un.
WOL.
Yeah. I have wool cloth.
Wool जस्तो wool is useful to make clothes, होइन?
Cloth.
अब एउटा यहाँनिर अर्थ WID wide भनेको फराकिलो। वाइड मिन्स फराकिलो है।
W W I
WIDE wide.
W I D Y फराकिलो होइन?
फराकिलो। The road is wide, right? The road is wide.
हजुर, रोड is फराकिलो।
Thank you sir, thank you so much. ल।
आज चाहिँ अलिकति कन्फिडेन्स आयो सर, अलि डर लागेन, अलिकति त्यो साय फिल भइरहेको थियो त्यसो होइन।
एकदम होइन, हामीले बोल्ने यसो बोलिहाल्नुपर्छ पटक पटक, यसो अवसर मिलेसम्म बोल्ने प्रयास गऱ्यौँ भने भइहाल्छ।
हजुर। बिस्तारै कन्फिडेन्स चाहिँ बिल्ड हुँदैछ सर।
ठिक छ ल, thank you sir, thank you so much. ल, यसरी हामीले डब्लु फर व हुँदो रहेछ। हामीले सिओडब्लु खाउ, जस्तो डब्लुलाई हामीले वर्डको अन्त्यमा पनि युज गर्न सक्छौँ। सिओडब्लुएआरडी कवार्ड, डब्लुलाई हामीले वर्डको बिचमा पनि प्रयोग गर्न सक्छौँ है। जस्तो एलएडब्लु ल, कानुन, एलएडब्लु ल, एचओडब्लु how भन्छ नि, एचओडब्लु how कति, जस्तो डब्लुओडब्लु वाउ है। त्यसै गरेर अर्को ओसिलो अथवा भिजेको भन्दा डब्लुइटी वेट भन्छ। डब्लुइटी वेट, वेट भनेको ओसिलो। The room is wet, my clothes are wet, मेरो कपडाहरू भिजेको छ भन्दा डब्लुइटी वेटको नै प्रयोग गर्न सक्छौँ हामीले। अब डब्लु फर व पछि अर्को हामीले प्रयोग गरिरहने एक्स। एक्स फर खासमा यो आधा क र स पनि हुन्छ, अक्स भन्छ, आधा ग र ज पनि हुन्छ है। एक्स फर एक्स नै भन्दा पनि हुन्छ, एक्स रे भन्दाखेरि त एक्स फर एक्स नै हुन्छ। सो आधा क र स अक्स ग्ज अक्स ग्ज भन्छ, आधा क र स, आधा ग र ज। जस्तो आधा क र स कस्तोमा हुन्छ, जस्तो हामीले एक्सर्साइज भन्छौँ नि, EXERCISE exercise, अभ्यास अथवा अभ्यास गर्नु भन्दा हामीले EXERCISE exercise भन्छौँ। एक्स भनेपछि आधा क र स, एक्स एक्स भयो नि त, एक्स EXERCISE exercise. जस्तो I exercise in the morning, म बिहानमा एक्सर्साइज गर्छु, अथवा I do physical exercise in the morning, शारीरिक अभ्यास, यस्तोमा एक्सर्साइज। आधा ग र ज पनि हुनसक्छ, EXAMPLE भन्छ। एक्जाम्पल हो, उदाहरण, फर इक्जाम्पल भन्छौँ नि हामी, उदाहरणको लागि।
EXAM exam.
हो।
एक्स्ट्रा।
हो, एक्स्ट्रा बिचमा पनि आउन सक्छ यो।
रिल्याक्स पनि हुन्छ होला।
Relax, explain, extra, EXTRA extra भनेको थप, थप अथवा अतिरिक्त, एक्स्ट्रा।
जस्तो एउटा हुँदा हुँदै अर्को पनि हुनु, होइन? जस्तो मसँग एउटा मार्कर छ, होइन? मसँग this is one marker. अब कहिलेकाहीँ लेख्न छोड्यो भने मसँग अर्को एक्स्ट्रा मार्कर भयो नि त। यो एउटा मार्कर, यो एक्स्ट्रा।
एक्स्ट्रा।
एक्स्ट्रा भनेको थप, अतिरिक्त, होइन? वान, टू, एक्स्ट्रा भयो यो।
Excuse.
Excuse. Extremely, EXTREMLY, extremely भनेको अत्यन्तै। I'm extremely भन्छ नि, EXTREMLY, extremely भनेको के होला? अत्यन्तै। I am extremely happy today अथवा he is extremely sad, ऊ अत्यन्तै दुखी छ। एक्सट्रमली भन्ने यसलाई EXTREMLY, extremely. आउँदैन भने हजुरहरूले नेपालीमा यसो एक्सट्रमली लेख्नु भए पनि हुन्छ। कहिलेकाहीँ यसो आफूलाई कन्फ्युजन लागेमा कतिपय वर्डहरू, अब कन्फ्युजन छैन भने त हामीले लेख्नु पर्छ।
एक्स्ट्रा दुइटै।
जस्तो एक्सबाट नै हुनसक्छ, XRAY।
XR.
X-ray, x-ray. अब एक्सबाट अलिकति कम नै छ वर्डहरू सुरु हुने, धेरै जसो यो बिचमा वा अन्त्यमा बढी प्रयोग हुन्छ, होइन? जस्तो हामीले बिओएक्स बक्स भनिरहेको हुन्छौँ, बक्स भनेको बाकस, होइन? त्यसै गरी हामीले कहिलेकाहीँ बिचमा पनि आउन सक्छ। एएक्सई एक्स भनेको बन्चरो, होइन? एउटा हतियार, औजार, बन्चरो।
एक्सक्युज।
FOX, fox.
हो, एफओएक्स फक्स भनिरहेको हुन्छ।
मिक्स पनि।
एफओएक्स फक्स भनेको फ्याउरो, होइन? अर्को यामा एक्स मिक्स भनिरहेको हुन्छौँ हामी। मिक्स भनेको मिसाउनु।
रिल्याक्स।
मिक्स।
रिल्याक्स भनेको के हो? आनन्द।
आनन्द लिनु।
आनन्द लिनु अथवा I'm in relax, आनन्द। ठिक छ। मिक्स यस्तो यस्तो लेख्दा पनि हुन्छ।
एक्सलोफोन।
त्यसलाई जाइलोफोन भन्छ खास है। एक्स फर ज पनि हुन्छ, XYLOPHONE।
जाइलो।
जाइलोफोन भन्छ है त्यसलाई। एक्सलोफोन नभनेर हामीले जाइलोफोन।
त्यो र त्यसको एउटा नयाँ
अब खासमा जाइलोफोन, XYLOPHONE।
Xylophone.
Xylophone भन्छ। जाइलोफोन भनेको अ म्युजिकल इन्स्ट्रुमेन्ट है।
हजुर।
एक्सलोफोन नभनेर यसलाई XYLOPHONE, xylophone भन्छ। ल, प्लिज, राइट, जाइलोफोन, XYLOPHONE, xylophone एउटा म्युजिकल इन्स्ट्रुमेन्ट हो। यो वाद्यवादनको एउटा सामग्री जाइलोफोन। ल, ठिकै छ। अरू प्लिज।
ट्याक्सी पनि हुन्छ होला।
ट्याक्सी पनि हुन्छ। ओएक्स अक्स भनेको गोरु, ओएक्स अक्स। ठिक छ, एक्सको यति नै राखौँ। एफएक्स फ्याक्स, टिएक्स ट्याक्स भन्ने छ नि, कर, होइन? टिएक्स ट्याक्स भनेको कर। Did you pay the tax? तपाईँले कर तिर्नुभयो? Tax. Relax. Next, Y for
या।
या। YOU, युबाट सुरु गरौँ। यु भनेको तपाईँ अथवा तिमी, तपाईँ, हजुर भन्दा इङ्ग्लिसमा YOU, you, YOUR, your, yourself. YACHT yacht भनेको एउटा सानो खालको डुङ्गा। हुन त डुङ्गालाई BOAT बोट पनि भन्छ। याट भनेको डुङ्गा।
यसको प्रोनाउन्सिएसन फेरि गरिदिनु त सर, यो याक्स।
याट, च उच्चारण हुँदैन।
याट याट मात्रै, च साइलेन्ट हुन्छ। YARD yard, yard means घरको आँगन। याट, याट, YARD yard, आँगन। YARN यान भनेको धागो। YARN
यान।
यान।
धागो। Your YOUR।
Your, त्यो पनि YOU your.
Young YOUNG।
YOUNG young, young भनेको जवान।
अनि योगर्ट पनि हुन्छ होला, दहीलाई योगर्ट भन्छन् है।
योगर्ट दही मही, YO yogurt. Yogurt YO GHURT yogurt दही।
Easter.
CURD खड पनि भन्छ, CURD खड दही। येल्लो भन्छ नि।
YELLOW।
YELLOW yellow means पहेँलो।
पहेँलो। YAK yak.
या याक मिन्स चौरी। YAK
YEAR year.
Year, good. YEAR year means वर्ष। YELL L, L भनेको विलाप गर्नु। YELL L. Okay, ल कसले पढ्नुहुन्छ? One of you please, you can read. ल Anju Gurung, Anju ma'am, you can read. Anju KC.
Sir.
ल हजुरले रिड गर्न सक्नुहुन्छ।
EXAS exercise अभ्यास गर्नु, एक्जाम्पल उदाहरण, एक्स्ट्रा थप, एक्सट्रिमली अत्यन्तै, एक्सरे, BOX box, अनि AXX बन्चरो, XY अनि FOX fox फ्याउरो, MIX mix मिसाउनु, RELAX relax आनन्द, अनि XYLOPHONE xylophone, अनि अक्स गोरु, ट्याक्स कर।
एक्स सिम्पल सेन्टेन्सेस।
अनि
ठिक छ, वाइको पनि पढ्नु भयो।
सेन्टेन्स बनाउने कि वाइको पनि पढ्ने सर?
वाइको पनि पढ्नुहोस् अनि सेन्टेन्स बनाइदिनुहोस्।
सेन्टेन्स वाइको पढेर यो तिमी, याच ढुङ्गा, यार्ड आँगन, यान धागो, यङ जवान, योगर्ट दही, येल्लो पहेँलो, याक चौरी, अनि इयर वर्ष। अनि exercise, I exercise every day.
Yeah, exercise every day.
Example.
Example बनाउनुहोस्। Please give me an example. कृपया एउटा उदाहरण दिनुहोस्।
Give me an example.
Give me an example, एउटा उदाहरण। Please tell an example. उदाहरण।
I have
This is an example. यो एउटा उदाहरण हो।
हजुर, अनि I have extra pen.
I have an extra pen. ठिक छ।
अनि
म अत्यन्तै खुसी छु भन्नुहोस् न। म अत्यन्तै खुसी छु।
I am extremely happy.
Yeah, I am extremely happy. Good. X-ray, X-ray बाट। यो मेरो एक्सरे हो।
X-ray.
यो मेरो एक्सरे रिपोर्ट हो।
This is
This is my X-ray. This is my X-ray report.
There is a box.
There is a box. Good. त्यहाँ एउटा बाकस छ। अब एक्सबाट AXEX.
This is a
This is an axe भन्ने है। This is an axe. यो एउटा बन्चरो हो भन्दा this is an axe. ल, FOX फक्स, फ्याउरो।
अनि
फ्याउरो कहाँ छ?
Where is the fox?
Where is the fox? MIX mix, मिसाउनु। मिसाउनु।
I mix.
I mix water and milk, होइन? I mix water and
I mix water and milk.
I mix water and rice. चामल र पानी मिसाउँछु।
अनि I was relax yesterday.
Relax.
मिल्छ? I was relax yesterday.
I relaxed भन्नुपर्छ। I relaxed yesterday. I relax today. म आनन्द लिन्छु आज। Do you relax? तपाईँ आनन्द लिनुहुन्छ।
This is
ल, xylophone. This is a xylophone. अरू?
Fun.
त्यहाँ एउटा गोरु छ भन्दा कसरी भन्ने?
अनि
त्यहाँ एउटा गोरु छ।
There is
There is a
an भन्ने। There is an ox. ओ भनेको त भावल भयो नि।
ox.
ओ त भावल भयो नि।
हजुर। अनि I pay the tax.
I pay the tax. म कर तिर्छु।
Pay the You pay.
ल, अरू? वाइओयुबाट बनाउनुहोस्। तपाईँ कहाँ हुनुहुन्छ भन्नुहोस् त ल। तपाईँ कहाँ हुनुहुन्छ? Where Where are you?
Where are you?
Where are you? Where are you? Where are you? Where are you?
अनि
तपाईँ कहाँ हुनुहुन्छ? डुङ्गा कहाँ छ? Where is yacht?
Where is the
Where is the yacht? That is a yacht. I see a yacht. आँगन फराकिलो छ।
अनि
The yard is WID wide.
the yard yard is
है, the yard is WIDE wide. ल, अरू? YARN yarn धागो।
अनि
Here is yarn. यहाँ धागो छ।
The yarn is very soft.
Yeah, very soft, very nice. The yarn is very soft. Young, जवान।
You are young.
You are young. Good.
I am young.
I am young. Right. म जवान छु। Yogurt.
Yogurt is good for health.
Take yogurt. Yogurt is good for health.
Yogurt
Very nice.
Health.
Yellow.
अनि this jacket is Yellow color.
I need yogurt.
Yellow. Good. This jacket is yellow. Yak. The yak give
अनि yak is milk.
Yak is a domestic animal.
Make us milk.
Year, वर्ष। It is hot this year. यो वर्ष गर्मी छ भन्नु पर्यो भने the weather is hot year.
It is
The weather is hot this year.
This is
सकिन्छ होला अब? YES yes भन्छौँ नि हामी। YES yes. ल, thank you, thank you so much ma'am. अब हामी अन्त्यमा छौँ। त्यस्तो वाइबाट अरू वर्डहरू, एनी अदर वर्ड्स छैन, राइट? ल, अब छ त, तर अब अहिले यति नै गरौँ यसलाई हामी। This is over for us. Okay, next Z for ज।
Zeb.
अब जेडबाट सुरु हुने वर्डहरू पनि एकदमै कम छ, जस्तो ZOO zoo, right?
Zebra, zoom.
ZRA zebra, ZOOM zoom. अन्यथा जेड चाहिँ बिचमा पनि आउन सक्छ, जस्तो LAZY lazy अल्छी, SEIZE seize जफत गर्नु, MAIZE मेज मकै, होइन? अरू BUZZ बज भन्छ, मौरीको भुनभुन आवाजलाई BUZZ बज।
Zigzag.
Zigzag. Okay, जस हामीले there are a few words, not so many words, but limited words from Z. So Z for, first of all, Z for ज। यसको सधैँ ज भन्ने।
उच्चारण हुन्छ। The pronunciation is Z for ज। जेडिआरओ जेरो भन्छ नि, जेडिआरओ जेरो, जेरो भनेको शून्य या फ्रम जेरो लेभल भन्छौँ नि हामीले, होइन?
जेरो।
जेरो भनेको एकदमै शून्य तह, जेरो। त्यस्तै जेडआइपी जिप भन्छ नि।
जिप।
जिप भनेको के हो? जेडआइपी जिप भनेको चेन, चेन भन्छ कि चेन भन्छ, जिप।
जेटो यानि जोन।
जेडओएनई जोन क्षेत्र, जेडओएनई जोन भनेको क्षेत्र। पहिला पहिला अञ्चललाई पनि हामीले जोन भन्ने गर्थ्यौँ। जेडओएनई
ZO
Zone, ZOO zoo, right, ZOO, sorry, ZO zoo, zoo means चिडियाखाना।
चिडिया।
चिडिया खानालाई जेडओओ जू भन्ने गरिन्छ।
जेब्रा।
या जेब्रा, बनघोडा भन्छौँ हामी। जेब्रा क्रसिङ पनि हुन्छ, जेब्रा, बनघोडा। अब हामीले जेब्रा को शरीरको कलरको आधारमा सङ्केत गरिने भएकोले जेब्रा क्रसिङ है।
ZO।
जेडओएम जुम भनेको ठुलो आकृति, ठुलो बनाउनु भन्छ खास यसलाई, ठुलो आकृतिमा देखाउनु, ठुलो बनाउनु। जस्तो हामीले मोबाइलमा जुम गर्छौँ नि यसरी औँलाले, होइन, मोबाइलमा जुम गर्छौँ नि हामी, त्यो ठुलो बनाएको हो, ठुलो बनाउनु जुम।
जिप, ZIP।
है।
भन्छ नि सर, ज्याप भन्छ नि, ज्याप। जेठेपी।
जेडएससी ज्याक, ठिक छ। अब हामीले जस्तो एलएजेडवाई बिचमा पनि आउन सक्छ यो LAZY
ज्याप।
Lazy.
Lazy means
अल्छी।
LAZY lazy means अल्छी। LAZY lazy.
जेटिवाई जाराको हुन्छ सर, जारा, जारा कम्पनीको।
हुन्छ। माउरीको भुनभुन आवाज भन्छ खास, माउरी भुनभुनाएको आवाजलाई BUZZ buzz, I can hear the buzz. माउरीको भुनभुन आवाजलाई BUZZ buzz, I can hear something buzz भन्छ नि। मकैलाई के भन्छ? MAIZE maize, maize means मकै। जफत गर्नु भन्छ नि, SEIZE seize, seize means जफत गर्नु। छेपारोलाई के भन्छ? LIZARD lizard, छेपारो। ल ओके, यसरी हामीले जेड फर ज। जेडिआरओ जेरो शून्य, जेडआइपी जिप टेन, जेडओएनई जोन क्षेत्र, जेडओ जू चिडियाखाना, जेडिबिआरए जेब्रा बनघोडा, जेडओएम जुम ठुलो बनाउनु, जस्तो I zoom the video, I zoom my camera. त्यसै एलएजेडवाई लेजी अल्छी, he is lazy, BUZZ buzz माउरीको भुनभुन आवाज, एमएआइजेडी मेज मकै, एसइआइजेडी सिज जफत गर्नु, एलआइजेडएआरडी लिजार्ड, लिजार्ड भनेको छेपारो। ल, one of you please, you can make simple sentences. ल, Sanjika Tamang ma'am, please you can read.
I A.
Yeah, sure.
हुन्छ सर। GRO 0 0 0 0, GIP zip चैन, जेटोयानी जोन क्षेत्र, जेटो जू चिडियाखाना, जिबिआरए जेब्रा बनघोडा, जेटोएम जुम ठुलो बनाउनु। AZY as LAJ LAZY, lazy अल्छी। अनि BUZZ के हुन्छ सर यो?
बज,
बज।
बज।
मौरीको बुनबुन आवाज। MAIZE मेज मकै। SEIZE seize जफात गर्नु।
सिज।
LIZARD lizard छेपारो।
ल, सिम्पल सेन्टेन्सेस जस्तो zero, I learn English from zero level. Zero has a great value भन्न सक्छौँ हामीले। जेरोको ठुलो महत्त्व हुन्छ भन्दा zero.
Zero is the important.
Zero is important. Zip. I use this zip. म यो जिप प्रयोग गर्छु।
I use zip.
Zone.
अनि zone, this place or zone.
This zone is beautiful. यो क्षेत्र सुन्दर छ। This zone is beautiful. यो क्षेत्र सुन्दर छ। Next.
Zoo.
Zoo.
I am going to zoo.
I am going to the zoo. ठिक छ, म जू चिडियाखाना जाँदैछु। जेब्रा, मैले जेब्रा देखेको छु। I have seen.
I have seen zebra.
Have seen the zebra. मैले जेब्रा देखेको छु। Next. Z
I zoom my camera.
I zoom my camera. ठिक छ।
I am lazy girl.
I am ठिक छ।
यो चाहिँ होइन त।
He is lazy, she is lazy, they are lazy, right? तिनीहरू अल्छी छन्, ऊ अल्छी छ, उनी अल्छी छिन् भन्दा she is lazy भन्न सक्छौँ।
She is lazy.
अरू?
अनि मौरीको बुनबुन आवाज।
I can hear the buzz. I can hear
I can hear the bird.
HER hear भने सुन्नु। अर्को मेज।
मेज।
मकै, मकै।
मकै।
How is the maize? मकै कस्तो छ? How is the maize?
How is the maize?
Maize plants, maize field, मकै बारी। There is the maize field. त्यहाँ मकै बारी छ। सिज, जफत गर्नु।
Seize.
Seize, I seize the fruits, होइन? They seize fruits. तिनीहरूले फलफुलहरू जफत गर्छन्।
जफत गर्नु।
जफत गर्नु, हातमा लिनु, आफूले पकड्नु, लिनु, जबरजस्ती लिनु। Don't seize other people's things. अरू अरू मानिसहरूको सब वस्तु सामानहरू जफत नगर्नुहोस्। Don't seize these things. Don't seize his money. उसको पैसा जफत नगर्नुहोस्। Lizard, lizard.
Lizard.
Lizard is a creature.
Animal.
A lizard is running. छेपारो दौडिरहेको छ, यसो भन्न सक्छौँ। Lizard is running, right? सक्छौँ नि हामी? ल, thank you. यसरी हामीले आजसम्म एदेखि जेडसम्म लगभग कम्तीमा पनि हामीले 250-300 जति वर्ड लेख्यौँ होला, 300भन्दा बढी नै लेख्यौँ होला, होइन? त्यो वर्डहरूलाई मजासँग हजुरहरूले you can study, हजुरहरूले अध्ययन गर्न सक्नुहुन्छ। त्यसपछि हामी सिम्पल सेन्टेन्सेस कसरी बन्ने, भोलिदेखि हामी सामान्यतया 1 2 3 मोडलबाट हामीले सब्जेक्ट भनेको के, भर्ब भनेको के हो, अब्जेक्ट भनेको के हो, सामान्यभन्दा सामान्य यिनै वर्डबाट सेन्टेन्सहरू कसरी बन्छ त्यो पनि प्र्याक्टिस गरौँला। त्यसपछि हामीसँग प्रोनाउन्सिएसन रुल भन्ने छ, स्पेलिङ रुल्स भन्ने छ, त्यसपछि मात्रै हामी नाउन, प्रोनाउन, एडजेक्टिभ तिनीहरू छ। र विशेष गरेर अब स्पिकिङको लागि हामीले अलिअलि अलिअलि जानी नजानी सुरुवात चाहिँ गर्नुपर्छ स्पिकिङ, है त। अनि अर्को होमवर्कमा यो हाम्रो थोरथोरै थोरथोरै होमवर्क हुन्छ, धेरै हुन्छ भने हजुरहरूलाई बरु थोरथोरै थोरथोरै गरौँला होमवर्क, टाइम नहुन सक्छ हामीलाई। भिडियो पनि हेर्नु होला, पढेको भिडियोहरू, योभन्दा अगाडिको क्लासको भिडियोहरू यदि हजुरहरूको छुटेको छ भने क्लास भिडियोबाट रिकभर गर्न सक्नुहुन्छ। हामीले एदेखि जेडसम्मको लगभग 5-6 दिनको भिडियोहरू छ, डे वानदेखि नै हेर्न सक्नुहुन्छ। ग्रुपमा छ, ग्रुपमा स्क्रल गर्दै हेर्नु होला माथि, त्यहाँ भिडियोहरू छ। अन्यथा यदि ग्रुपमा भेटिएन, हजुरहरू पछिबाट जोइन हुनुभएको छ भने हजुरहरूले प्रोफाइलमा गएर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। भिडियोमा क्लिक गर्नु होला अनि एभरेस्ट इन्स्टिच्युटमा क्लिक गर्नुभयो भने आइहाल्छ। खासमा
भिडियो सेभ गर्नु मिल्दैन सर?
भिडियो सेभ हुन्छ सर, ग्रुपमा हुन्छ, सधैँभरि रहिरहन्छ।
Something important.
नै मतलब अफलाइन भएको ग्रुपमा त अब अनलाइन भएको बेला मात्रै हेर्न भ्याउँछ। अफलाइन हेर्नलाई त
मजासँग सेभ गर्न मिल्छ सर, मिल्छ। सेभ गर्नु होला, त्यहाँ साइडमा हुन्छ नि एउटा सेभ अप्सन हुन्छ, त्यसमा क्लिक गरेर अफलाइन सेभ गर्न सक्नुहुन्छ। ल ओके, अब हामी थोरै केही वर्डहरू बनाउने प्रयास गर्छौँ। यहाँ के भनिएको छ? Make words with the sentence. ए हामीले सेन्टेन्स पनि, सामान्य सेन्टेन्स पनि बनाउनु पर्ने रहेछ। जस्तो यहाँ ORANG orange सुन्तला, I eat an orange. जस्तो हामीले सिरकलाई के भन्छ? QUILT quilt भन्छ, राइट? QUILT quilt. जस्तो यो मेरो सिरक हो भन्नु पर्यो, कसरी भन्ने ल? यो मेरो सिरक हो, this is simple This is my quilt, QUILT quilt.
This is my quilt.
यो मेरो सिरक हो।
क्विल्ट भन्छ सर।
किल्ट
म त क्विल्ट गर्थेँ।
क्विल्ट, क्विल्ट, किल्ट, ठिक छ। ल इन्द्रेणीलाई के भन्छ?
भन्थेँ।
RAINBOW
RNBOW rainbow.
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 म रेनबो देख्छु, I see the rainbow, होइन र? म इन्द्रेणी देख्छु, I see the rainbow. यति बनाइदिँदा हुन्छ। जस्तो नदीलाई के भन्छ इङ्ग्लिसमा? नदीलाई
River.
River. नदी कति गहिरो छ भन्दा how deep is the river, how deep is the RIVR river. नदी कति गहिरो छ। How deep is this river, यो नदी कति गहिरो छ, त्यसो पनि भन्न सकियो। How deep is the Bagmati, Bagmati कति गहिरो छ, राइट? यसरी भन्न सकियो नि। बागमती नदी कति गहिरो छ भन्दा हामीले how deep is the Bagmati river. ल सूर्यलाई हामी के भन्छौँ? सूर्य।
Sun.
Okay, सूर्यलाई हामीले SUN सन भन्छौँ, राइट? सूर्य भन्दा हामीले SUN सन। ल अब SUN सनबाट we can make a simple sentence. SUN Sun.
Sun is hot.
यसमा सामान्यतया सन चाहिँ युनिक थिङ भएकोले the sun भन्ने गरिन्छ। The sun is HUT hot, होइन? सूर्य HOT hot, sorry HOT hot. The sun is HOT hot. सूर्य के हुन्छ? How is the sun? सूर्य तातो हुन्छ भन्दा हामीले the sun is hot भन्नुपर्छ है त। सूर्य
Sun is hot. How deep is
next अर्को छोरालाई के भन्छ? SON son.
Son.
SON son. जस्तो is he your son, ऊ तपाईँको छोरा हो। Is he your son?
He is my son.
He is my son. ल शिक्षक teacher, TEACHER teacher.
He has to
Teacher.
शिक्षक।
He is teacher.
He is the teacher, he is our teacher. उहाँ हाम्रो शिक्षक हो भन्दा he is our teacher भन्न सक्छौँ हामीले। He is our teacher. घर।
S O H O U S E.
SE house. त्यो घर हो, simple. That is a house, त्यो त भन्न सकिने होइन। That is a house, that is my house, त्यो मेरो घर हो भन्दा that is my house, अलाई हटाएर माई राख्न सकियो। चङ्गा।
K I T kite.
म चङ्गा उडाउँछु, I fly a kite. म एउटा चङ्गा उडाउँछु।
The kite is flying in the sky.
Yeah, sure. बाँदर, MONKY, monkey.
Mother.
बाँदर कहाँ छ भन्नु पर्यो?
Where is the monkey?
Where is your
Where is the monkey? बाँदर कहाँ बस्छ? Where does the monkey live?
The monkey is in the tree.
Where is monkey?
Jungle?
Where is a monkey?
The
ल गुड के हुन्छ? NEST, right?
Yeah.
Nest भनेको Good.
Yes.
Nest is a bird home.
A bird lives in the nest अथवा
bird
The bird is in the nest.
The bird live in the nest. There is a nest. त्यहाँ एउटा गुड छ। सुगालाई इङ्ग्लिसमा के भन्छ?
Parrot.
Parrot.
PARROT, प्यारोटबाट अब सिम्पल सेन्टेन्स बनाइदिने। जस्तो The parrot is green.
The parrot is green.
Good. सुगा हरियो हुन्छ। The parrot is
green.
Green भन्न सकियो। ल अरू परेवालाई के भन्छ?
PIG.
PIGON, pigeon. Pigeon.
Pigeon.
एउटा परेवा उडिरहेको छ। A pigeon is LYING, flying.
The Flying.
एउटा परेवा उडिरहेको छ। योग्यतालाई के भन्छ? योग्यता।
Qualification.
ALIFICATION, qualification. हजुरको योग्यता बताउन सक्नुहुन्छ? Could you tell me your, हजुरको योग्यता बताउन सक्नुहुन्छ?
Qualification.
Your academic, SEADEMIC, academic qualification. Could you tell me your academic qualification? यसो भन्न पनि सकियो, होइन र? Could you tell me your academic qualification? तपाईँ आफ्नो शैक्षिक योग्यता मलाई बताउन सक्नुहुन्छ? अलि लामो चाहिँ भयो, तैपनि यस्तो क्वेसनहरू हामीले सोधिरहेको हुन्छौँ नि, होइन र? Could you tell me your academic qualification? यसो भन्न सक्छौँ हामीले। ल नेक्स्ट, अर्को शान्त।
Quiet.
QUI Quiet.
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 QUI Quiet.
Quiet. Please quiet.
Please keep quiet. कृपया, please keep quiet. कृपया शान्त रहनुहोस् भन्दा यो भन्न सक्छौँ। तिर्नु।
Pay.
Pay, yes, PAY, pay. तपाईँले पैसा तिर्नुभयो? Did you pay money?
Did you pay money?
तपाईँले पैसा तिर्नुभयो? Did you pay money? What did you pay? तपाईँले के तिर्नुभयो? ल यसरी हामीले सिम्पल होमवर्क थियो। ल thank you. भोलिदेखि हामी थप नयाँ च्याप्टर, नयाँ च्याप्टर भन्नाले अब लेटर्स नै हो, यसको विषयमा हामीले थप छलफल गरौँला। This much for today. मिनिङहरू छुटेको छ, सार्नुहोस्, अध्ययन गर्नुहोस्। ल आजलाई यति गरौँ है त। ल anything to ask please? केही छ भने you can ask, हजुरहरूले सोध्न सक्नुहुन्छ, अन्यथा हामीले यति नै गर्छौँ आज है त। ल ह्याप्पी ईद। आज त सायद ईद पनि हो।
Thank you, same to you sir.
Thank you, sir.
Same to you, sir.
सबैलाई शुभकामना। ल
हिजो होइन र सर ईद त?
आज।
भन्ने छ, सरकारले बिदा आज दिएको छ।
ए।
आज सरकारी बिदा।
Eid Mubarak sir.
Same to you. ल हजुर सबैलाई ईदको शुभकामना। इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईदको।
हिजो त्यो बङ्गालीहरू पुरै कुर्ता लगाएर हिँडिरहेको थियो कि सर, अनि म त हिजो होला भनेर सोचिरहेको थिएँ।
पर्व त हिजोबाटै सुरु भयो होला सायद, यो 2-3 दिनकै हुन्छ। यस आज नेपाल सरकारले आज बिदा भनेको छ। भोलि गणतन्त्र दिवस छ, भोलि पनि बिदा, पर्सि स्याटरडे, आइतबार पनि बिदा, 4 दिन लगातार बिदा।
ए।
अहिले ल हस्, thank you. ल यहाँहरूको दिन सुखमय रहोस्। Thank you.
Same to you, sir.
Thank you, sir.